है 16-17 महिना भयो नि है, त्यस्तै अगाडि कुराकानी भएको थियो। आज प्रभुले चाहिँ यहाँ भेट्ने अवसर दिनुभयो अनि उहाँसँग म केही कुरा गर्दैछु। तपाईँको मण्डलीमा तपाईँले बोलाउनु भयो, एउटा प्रभु बोल्नुभयो अनि होइन, यो सबै प्रभुको योजना हो। हालेलुया। अनि जुन यो प्रभुको योजना अनुसार हामीले काम गऱ्यौँ, जुन कामहरू यो मण्डलीमा अहिले जुन पवित्र आत्माको शक्तिमा हामीले गऱ्यौँ, तपाईँलाई कस्तो कस्तो लागेको छ, कस्तो के अनुभव छ तपाईँलाई के छ भन्ने?
हजुर, धन्यवाद मेरो आदरणीय दाजु। मैले चाहिँ मलाई यतिसम्म कि मलाई विश्वास थिएन, एउटा अनलाइन मार्फत कहाँ कहाँको है, फेरि कसैले यो दाजुसँग कुरा गर्नु भनेर चिनाइदिएको पनि होइन। एक्कासी उहाँ हाम्रो दाजुको प्रोफाइल हेर्दै गर्दाखेरि अनि मलाई एउटा यस्तो आत्माको अगुवाई भयो, योसँग चाहिँ तपाईँ सम्पर्कमा रहनुहोस् भन्ने अगुवाई भइसके पछाडि मैले सुरुमा नै जय मसीह भनेर लेखेँ। अनि हाम्रो सरले जय मसीह भनेर रिप्लाई गरिसके पछाडि अनि कामको विषयमा के गर्नुहुन्छ भन्दै गर्दाखेरि म पनि एउटा चर्चको अगुवाको रूपमा काम गर्छु भनेर परिचय दिँदै जाँदाखेरि निकै लामो समयसम्म हाम्रो भेटघाट भएको थिएन। अनि जस्तै मेसेन्जरहरूमा अनि टिकटकको एसएमएसहरूमा चाहिँ सम्पर्क हुँदै थियो। अनि कतिजनालाई सुरुमा मैले हाम्रो दाजुलाई निमन्त्रणा गरेर, त्यतिखेर मेरो राउटर बिग्रेको थिएन, मेरो श्रीमतीको टाउको दुख्ने एकदमै रोगी, टाउको यो बाहिरको छाला यति बाक्लो हुनेसम्म नै टाउको समस्या थियो। त्यतिखेर इमर्जेन्सी नै मैले नेटमा जोडेर चाहिँ मेरो श्रीमतीको लागि प्रार्थना गरिदिनुहोस् भनेर नेटवर्क मार्फत प्रार्थना गर्दाखेरि त्यतिखेर नै मेरो श्रीमतीको टाउको दुख्ने रोग चाहिँ निको भएको थियो। हालेलुया। त्यसपछि अनि बिस्तारै बिस्तारै सम्पर्कमा नै जोड्दै गयो। अनि उहाँ अङ्कलज्यूभन्दा अगाडि हामीले एकजना चितवनको बहिनीलाई, मलाई थाहा थिएन, उहाँ भाइसँग मेरो अगाडि सम्पर्क पनि थिएन, फ्रेन्ड पनि थिएन। एक्कासी जयमसी पास्टर दाजु भनेर एसएमएस आयो, जयमसी भने। अनि मेरो त श्रीमती त अहिले त फत्रक फत्रक हुँदैछ, मर्नै लाग्यो, शैतानले छोएर आफूलाई नै चिठोर्ने, भित्तामा गएर ड्याङका ड्याङ टाउको ठोक्ने त्यस्तो हुँदैछ, एकछिनमा बेहोस हुने, अनि त्यस्तो रोगले एकदमै च्यापेको छ भन्यो। ठिक छ, हामी प्रार्थना गरौँ, केही हुँदैन भनेर मैले उत्साह दिएँ। एकछिनपछि त कलै गर्नुभयो, ए मेरो बुढी त अघि भन्दा झन् 30 मिनट 45 मिनटसम्म बेहोस भयो भनेर भनिसके पछाडि आदरणीय मेरो सम्माननीय सरज्यूलाई सिधै फोन गरेर माथि डाँडाबाट मेरो कान्छो छोरो पनि त्यतिखेर हुनुहुन्थ्यो। अनि हामीले 2 घन्टा जति प्रार्थना हाम्रो दाजुले गर्नुभयो, मैले पनि भाग लिएँ प्रार्थनामा। अनि भोलिपल्ट उहाँलाई सोद्धाखेरि त मेरो श्रीमती त हिजोको भन्दा एकदमै राम्रो बोलेको छ, राम्रै हिँड्न सक्छ, राम्रै घुलमिल हुन्छ। पहिला त परिवारसँग घुलमिल थिएन, अनि त्यस्तो बेहोस हुने, भित्तामा गएर टाउको ठोक्ने, आफूलाई चिठोर्ने त्यस्तो गर्दैन भनेर भन्यो। अनि त्यसपछि तेस्रोचोटि मैले 3 दिन पछाडि फेरि फोन गरेर सोद्धाखेरि अनि पूर्ण रूपमा निको भएको छ भन्दै हुनुहुन्थ्यो। अब उहाँ अहिले कस्तो हुनुहुन्छ, प्रभुमा प्रार्थना गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन, तर हाम्रो आदरणीय सम्माननीय दाजुले प्रार्थना गरिसके पछाडि उहाँलाई पनि परमेश्वरले चङ्गाइ दिनुभएको थियो। हालेलुया। यो एकदमै ठुलो अचम्मको प्रभुले गर्नुभएको, उहाँद्वारा गर्नुभएको काम हो। अनि त्यसपछि तेस्रो पल्टमा चाहिँ हाम्रो राजकुमार अङ्कलको चाहिँ एउटा उहाँको आफ्नै अन्डाको सुनिने नसाले काम नगर्ने, लङ यात्रा हिँड्यो भने आफै सुनेर आउने त्यस्तो समस्या थियो। अनि उहाँलाई डाक्टरले भनेको थियो अरे तिमी चाहिँ अब 2-3 महिनामा अपरेसन गर्नुपर्छ भनेको थियो अरे। उहाँले चर्चमा पनि गवाइराख्नुभयो। अनि चर्चमा गवाइराखिसके पछाडि ठिक छ, प्रभुमा विश्वास गर्नुहोस्, अपरेसन गर्नु पर्दैन भनेर त्यतिखेर मैले घोषणा गरेँ। अनि उहाँले भन्नुभयो, तपाईँसँग त्यस्तो पाहुनाहरू छ भने मलाई प्रार्थना गर्न लगाउनुहोस् भन्ने उहाँले भनिसके पछाडि त्यो प्रभुप्रतिको एउटा विश्वासको तिर्सना मैले देख्यो। अनि हुन्छ ठिक छ हामी मण्डली जाउँ भनेर अनि उहाँ सरलाई फेरि म्यासेन्जर मार्फत भिडियो कल गरेर प्रार्थना गरिसके पछाडि अहिले उहाँ अपरेसन गर्नु परिरहेको छैन र अपरेसन गर्नु पर्दैन भनेर घोषणा गर्छौँ हामीले। अनि उहाँ पूर्ण रूपमा निको भएको घोषणा पनि गर्छौँ। धन्यवाद। आज जतिजना यहाँहरू अनि निको हुनुभयो प्रभुमा, तपाईँ हाम्रो प्रार्थनाको जीवन सेलाउँदै गएको छ भने प्रार्थना गर्नुहोस्, आफूले पनि प्रार्थना गर्नुहोस्, आफू प्रार्थनामा दरिलो हुनुहोस्, शैतानलाई मौका नदिनुहोस्, दुष्टलाई मौका नदिनुहोस्। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने मेरो दाजु एकदमै आत्मिक दाजु हुनुहुन्छ, उहाँले मलाई छोड्नुहुने छैन, म विश्वास गर्छु। उहाँले विश्वासको पाइलाहरूमा अझै पनि मलाई दोहोऱ्याउनु हुनेछ। जबसम्म ममा त्यो परमेश्वरबाट आउनुभएको वरदान है, अनि त्यो वरदानहरू ममा त्यो प्रयोग हुँदैन तबसम्म म उहाँलाई पछ्याइरहनेछु, उहाँले दोहोऱ्याउनु हुनेछ। धेरै टाढादेखि आएको, धनकुटादेखि धनरीसम्म आउनलाई लगभग 12-14 घन्टा जति एकदमै निरन्तर हिँड्नुपर्छ। त्यहाँदेखि आउनु पर्दाखेरि त धेरै गाह्रो छ। अनि यस्तो विकट ठाउँमा आएर हाम्रो बिचमा यो सङ्गति गरिदिनु भयो, चङ्गाई छुटकाराको प्रार्थना गरिदिनु भयो। मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि मण्डली परिवारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो मेरो भाउजू हुनुहुन्छ, उहाँ तामाङ समुदायबाट हुनुहुन्छ, छोरी हुनुहुन्छ। उहाँहरू पहिला यो सङ्गति हामीले भर्खरै 72 सालमा स्थापना गर्दै गर्दाखेरि निरन्तर सङ्गति आउनुहुन्थ्यो, प्रार्थना हामीले गरेका थियौँ। त्यतिखेर धेरैजनालाई हामीले प्रार्थना गर्यौँ। पारीको त्यो के भन्छ शङ्करको आमालाई पनि प्रार्थना गर्यो, त्यो पनि ढाडको समस्या भनेर त्यो पनि निको भयो। गौरी माम थियो, त्यो पनि हामीले प्रार्थना गरेका थियौँ, मैले प्रार्थना गरेको थियो, त्यो पनि निको भएको हो नि भन्दै थियो। अन्तिममा उहाँहरूले प्रभुलाई छोड्नु भएको छ। अनि म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सम्माननीय आत्मिकी मेरो दाजुले भन्नुभएको छ, हामीलाई पनि थाहा छ प्रभु येशूलाई धोका दिनु भनेको आफूलाई धोका दिनु हो है। प्रभु येशूले लान खोजेको ठाउँदेखि आफू टर्केर गयो भने स्वर्ग होइन नर्कतिर हामी जाँदैछौँ भन्ने कुरा हामीले बुझ्छौँ। सिधा कुरो स्वर्ग र नर्क छ। हामी परमेश्वरको सन्तान हो भने, परमेश्वरको सन्तान भयो भने हामी स्वर्गमा निश्चय जानेछौँ। अनि परमेश्वरको सन्तान हामी भएनौँ, उहाँलाई धोका दिएर अनि निस्क्यो बाहिर भने फेरि नरकतिर जान्छौँ। मण्डली, म यो अनुरोध गर्न चाहन्छु, नरक भनेको कहिले पनि आगो ननिप्ने, कहिले पनि नमर्ने ठाउँ। अनि त्यहाँ हाम्रो आत्मा कहिले पनि मर्दैन। हामी शरीरमा अहिले कसैले मार्यो भने अनि हाम्रो दिनगतिले हामी मर्यो भने पनि हाम्रो शरीर मर्छ, तर आत्मा मर्दैन। कसैले भन्छ जुनी फेरि र ए सानो भुसुना किरा भएर बिलाउँछ भन्छ, होइन, त्यस्तो होइन। हाम्रो आत्मा सदा रहिरहन्छ। त्यही कारणले म अनुरोध गर्न चाहन्छु, तपाईँको आत्मा भट्किएर नरकमा रुँदै तडपिरहेको यो मण्डलीले अनि मैले देख्न नपरोस्। अनि हाम्रो आदरणीय दाजुले, हाम्रो बुवाले, हामीले त घयाङ मण्डलीमा यसलाई त प्रार्थना गरेको होइन र अहिले त्यो किन नरकमा भनेर त्यो देख्न नपरोस्। हामी जतिजना यहाँ प्रार्थनामा सहभागी भयो, अन्तको दिनमा पनि हाम्रो आत्मासँगै प्रभुको छेउमा बसेर यसरी नै आराधनामा सामेल हुन पाओस्। धन्यवाद। जय मसीह। धन्यवाद हाम्रो आत्मा।
अनि अन्तिम भएको अन्तिमको प्रार्थना पनि तपाईँले गरिदिनु हो। तपाईँले प्रार्थना, अन्तिमको प्रार्थना हामी सबैजना खडा हुने उठ्नेछौँ। अनि त्यसपछि हामी आजको कार्यक्रम अन्तिम है।